फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवानको परीक्षामा सोध्न सक्ने आइक्यू बौद्धिक परीक्षण प्रश्न म यस भिडियोमा लिएर उपस्थित भएछु। कृपया तपाईहरु भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। ल त साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु। प्रहरी जवानमा सोध्न सक्ने बौद्धिक प्रश्नहरू लिएर उपस्थित भएछु म साथीहरू। आइक्यू 10 प्रश्न 1 अङ्कको बराबर 10 अङ्क। अब साथीहरू यहाँ 1 नम्बरमा यहाँ हेर्नु साथीहरू, यहाँ 1 नम्बरमा हेर्नु, समूहमा नमिल्ने छुट्याउनुहोस्। साथीहरू यहाँ ध्यान दिएर सुन्नु तपाईँहरू, 1 नम्बरमा समूहमा नमिल्ने छुट्याउनुहोस्। साथीहरू यसको अप्सनमा दिएछ क नम्बरमा कलम, ख नम्बरमा कापी, ग नम्बरमा मसी, घ नम्बरमा पानी। साथीहरू यहाँ समूहमा नमिल्ने पानी छ, त्यसै भएर पानी यसको राइट एन्सर हो। समूहमा नमिल्ने के हो त भने पानी यहाँ हो। अब 2 नम्बरमा यहाँ हेर्नु साथीहरू, यहाँ 2 नम्बरमा हेर्नु साथीहरू, उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशामा हुन्छ? 2 नम्बरमा साथीहरू तपाईँहरू ध्यान दिएर सुन्नु, किनभने बारम्बार सोधेको प्रश्न हो यो साथीहरू। उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा पश्चिम, ख नम्बरमा पूर्व, ग नम्बरमा उत्तर, घ नम्बरमा दक्षिण। साथीहरू 2 नम्बरको राइट एन्सर अप्सन क पश्चिम। उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ भने पश्चिम दिशा हुन्छ। साथीहरू यस्तो यस्तो प्रश्न सोध्छ साथीहरू प्रहरी जवानको लिखित परीक्षामा, बौद्धिक परीक्षणमा। अब साथीहरू यहाँ 3 नम्बरमा हेर्नु, यदि घरलाई वन भनिन्छ भने, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछ? यहाँ 3 नम्बरमा हेर्नु साथीहरू, यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछ? साथीहरू यो 3 नम्बरको अप्सनमा दिएछ साथीहरू, अप्सन छ क नम्बरमा वन, ख नम्बरमा घर, ग नम्बरमा ओडार, घ नम्बरमा वारिहरी। साथीहरू 3 नम्बरको राइट एन्सर अप्सन क वन। साथीहरू यसको यहाँ हेर्नु प्रश्न ध्यान दिएर तपाईँहरू सुन्नु साथीहरू, यदि घरलाई वन भनिन्छ, यहाँ हेर्नु साथीहरू, यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ। यहाँ हेर्नु साथीहरू, घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्छ? मानिस वनमा बस्छ, किनभने वनलाई घर भनिन्छ यहाँ। अब साथीहरू यहाँ 4 नम्बरमा हेर्नु साथीहरू, 4 नम्बरमा हेर्नु साथीहरू, 3 5 7 खाली ठाउँ भर। यहाँ के लजिक छ साथीहरू, 3 5 7 खाली ठाउँ भर। यहाँ हेर्नु साथीहरू 4 नम्बरको 3 को यहाँ छ साथीहरू 3, कतिको फरकमा छ साथीहरू, 2 को फरकमा छ साथीहरू, 3 5 7। साथीहरू कतिको फरकमा छ, 2 को फरकमा। जस्तै 3 5 7 कतिको फरकमा छ, 2 को फरकमा। त्यही भएर 3 5 7 र 2 अगाडि गर्दा कति हुन्छ भने 9 हुन्छ। यसको राइट एन्सर 9 हुन्छ। अब साथीहरू यहाँ 5 नम्बरमा हेर्नु साथीहरू, क्याटलाई 3120लाई जनाइन्छ भने बिएजीलाई कतिले जनाइन्छ? साथीहरू यहाँ 5 नम्बरमा हेर्नु, क्याटलाई 3120ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? अब साथीहरू यस्तो प्रश्नहरूको तपाईँहरू समाधान कसरी गर्ने त? यहाँ हेर्नु साथीहरू, सबैभन्दा पहिला क्याटलाई 3120 कसरी भन्यो हेर्नु साथीहरू, सी कति नम्बरमा आयो, सी 3 नम्बरमा। जस्तै ए बी सी भयो नि, 1 2 र 3, यो भयो 3। यहाँ सीको सट्टामा कति आयो, 3 आयो। त्यही भएर साथीहरू यहाँ सुरुमा 3 भयो। अब साथीहरू यहाँ ए को सट्टामा जस्तै हेर्नु साथीहरू ए बी सी छ नि, 1 2 3। अब 1 को सट्टामा यहाँ 1 हुन्छ भयो। अब टी को सट्टामा अब कतिचोटि पढ्दा टी आउँछ, 20 चोटि पढ्दा 30 आउँछ साथीहरू, 20औं स्थानमा टी आउँछ हेर्नु साथीहरू। त्यही भएर 3120 भयो साथी। यो भयो टी, यहाँ भयो, यो भयो टी, यो भयो ए र यो भयो सी, क्याट भयो नि साथीहरू। यो टी 20औं स्थानमा आउँछ साथीहरू, ए 1 स्थानमा आउँछ र सी 3 स्थानमा आउँछ। अब साथीहरू के भनेछ भने यहाँ क्याटलाई 3120ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? अब साथीहरू अब के गर्ने भने अब हेर्नु साथीहरू, बिएजी छ नि, अब बी यहाँ लेख्नु, बी ए जी, बिएजी छ नि। अब बी कति भयो? 2, भयो नि 2, 1 कति भयो? 1। यहाँ नेपालीमा म लेख्छु साथीहरू एकछिन। अब यहाँ हेर्नु साथीहरू 2, यहाँ 1। अब जी, अब कति स्थानमा जी आउँछ साथीहरू? A B C D E F G, सातौँ स्थानमा आउँछ, त्यही भएर यहाँ 7 हुन्छ साथीहरू। अब कति आयो साथीहरू? 217। अब अप्सनमा कुनमा छ 217? यहाँ साथीहरू अप्सन यहाँ साथीहरू क नम्बरमा छ 217। त्यही भएर साथीहरू यसको राइट एन्सर 217 हुन्छ साथीहरू, 5 नम्बरको राइट एन्सर। तपाईँहरू यस्तो यस्तो प्रश्नमा झुकिहाल्छ साथीहरू, त्यही भएर एकदमै राम्रोसँग यो प्रश्नहरूको समाधान गर्नु। अब साथीहरू 6 नम्बरमा यहाँ साथीहरू, अब 6 नम्बरमा हेर्नु साथीहरू, 6 नम्बरमा के छ? उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ? साथीहरू तपाईँहरू ध्यान दिएर सुन्नु 6 नम्बरको साथीहरू, किनभने यस्तै यस्तै खालको प्रश्नहरू आउँछ साथीहरू। 6 नम्बरमा उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा दक्षिण, ख नम्बरमा पश्चिम, ग नम्बरमा भुइँतिर, घ नम्बरमा पूर्व। साथीहरू उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ त? अप्सन ग भुइँतिर फर्किएको हुन्छ। अब यहाँ 7 नम्बरमा हेर्नु साथीहरू, यहाँ 7 नम्बरमा हेर्नु साथीहरू, रामको घरबाट श्यामको घर जान 8 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला? यहाँ हेर्नु साथीहरू 7 नम्बरको, रामको घरबाट श्यामको घर जान 8 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला? साथीहरू यहाँ हेर्नु साथीहरू, यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा 5 किलोमिटर, ख नम्बरमा 7 किलोमिटर, ग नम्बरमा 8 किलोमिटर र घ नम्बरमा 9 किलोमिटर। यहाँ चाहिँ यसको अप्सन म दिएछु साथीहरू। 7 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ 8 किलोमिटर हुन्छ साथीहरू, 8 किलोमिटर यहाँ हुन्छ 8 किलोमिटर साथीहरू। किनभने रामको घरबाट श्यामको घर जान 8 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान पनि 8 किलोमिटर टाढा होला सायद। यसको राइट एन्सर साथीहरू 8 किलोमिटर हुन्छ साथीहरू। अब साथीहरू 8 नम्बरको यहाँ हेर्नु साथीहरू, मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ साथीहरू? 8 नम्बरमा साथीहरू यहाँ हेर्नु साथीहरू, मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ साथीहरू? अब साथीहरू यसको अप्सनमा दिएछ क नम्बरमा पोखरा, ख नम्बरमा फेवाताल, ग नम्बरमा गण्डकी, घ नम्बरमा माछापुच्छ्रे हुन्छ साथी, माछापुच्छ्रे। साथीहरू मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ भने यहाँ साथीहरू पोखरा। जस्तै मोरङको विराटनगर छ प्रसिद्ध, त्यसै भएर कास्कीको पोखरा छ साथीहरू। यसको राइट एन्सर पोखरा हो। अब साथीहरू 9 नम्बरमा हेर्नु साथीहरू, यहाँ 9 नम्बरमा हेर्नु साथीहरू, हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? 9 नम्बरमा साथीहरू हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? साथीहरू यसको अप्सनमा दिएछ क नम्बरमा गढ, ख नम्बरमा गोठ, ग नम्बरमा खोर, घ नम्बरमा घर। साथीहरू हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ भने गोठ हुन्छ। अप्सन ख नम्बरको यसको राइट एन्सर हो साथीहरू। अब साथीहरू यहाँ 10 नम्बरमा हेर्नु साथीहरू, यहाँ 10 नम्बरमा कुनै लहरमा हरि अगाडि र पछाडि दुवै तर्फबाट 9 स्थानमा रहेछ भने त्यस लहरमा जम्मा कतिजना मानिस थिए? 10 नम्बरको सुन्नु साथीहरू ध्यान दिएर, कुनै लहरमा हरि अगाडि र पछाडि दुवै तर्फबाट 9 हुन्छ साथी, 9 स्थानमा रहेको छ भने त्यस लहरमा कतिजना मानिस थिए? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा 16 जना, ख नम्बरमा 17 जना, ग नम्बरमा 18 जना र घ नम्बरमा 19 जना। साथीहरू के यसको राइट एन्सर के हुन्छ तपाईँहरू कमेन्टमा बक्समा लेख्नु साथीहरू। यसको राइट एन्सर के हुन्छ? 10 नम्बरको राइट एन्सर के हुन्छ? यो चारवटा अप्सन मध्ये कुन राइट एन्सर हुन्छ तपाईँहरू कमेन्टमा भन्नु साथीहरू। बेस्ट अफ लक सबैजनालाई साथीहरू, एकदमै राम्रोसँग तयारी गर्नु साथीहरू, किनभने अब परीक्षा पनि अब 1-2 महिनापछि सायद नोटिस आइहाल्छ साथीहरू, एक दुई महिनापछि नोटिस आइहाल्छ तपाईँहरूको लिखित परीक्षाको। त्यही भएर अहिलेदेखि नै तयारी गर्नु तपाईँहरू साथीहरू। ल साथीहरू आजको लिए यति नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै म म्याथको पनि गणित, इङ्ग्लिस सबै विषयको म महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित हुन्छु आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा। ल साथीहरू आजको लिए यति नै, धन्यवाद। म भिडियोलाई एन्ड गर्न चाहन्छु।